हिजो चाहिँ तोरीको सागको गुन्द्रुक बनाउनलाई तोरीको सागको जरा काट्दै लाइभमा रहेछन् प्रिन्स चाहिँ। म चाहिँ बेडमै थिएँ अनि मैले उसको लाइभमा यसो गएको थिएँ। त्यहाँ चाहिँ एउटा फेक आइडीबाट चाहिँ यो सुड्डीसँग नबस, यो सुड्डीसँगबाट निस्किहाल, तेरो जिन्दगी बर्बाद हुन्छ, यताउति त्यस्तै त्यस्तै धेरै कुरा जोडेर लेखेको थियो होइन। अनि फेरि अर्को म उसको होइन, उसलाई नभनिकन मलाई के, म उसको चाहिँ छिमेकी दिदी हो, यहाँ यत्रो काम दलाएर राखेको छ, पछि केही तलमाथि भयो भने तँलाई भाला रोप्नलाई हामी भाला लिएर आउँछौँ भनेर लेखेको थियो कि दिदीले, छिमेकी दिदीले। ए छिमेकी दिदी, प्रिन्स तिम्रो प्रिन्स अहिले मभन्दा नागरिकता अनुसार उस मभन्दा चाहिँ ऊ जम्मा 8 वर्ष मात्रै कान्छो छ है। अब रियल के भयो थाहा भएन, नागरिकता अनुसार मेरो चाहिँ नागरिकतामा रियल उमेर नै छ, नागरिकता अनुसार प्रिन्स चाहिँ मभन्दा 8, यस्तै 8 या 9 वर्ष मात्रै कान्छो छ। अनि प्रिन्स चाहिँ मैले चाहिँ प्रिन्सलाई खोज्दै गएको होइन, म चिनिएको व्यक्ति, उसले धेरै पहिलादेखि नै मलाई जे होस् खोजिरहेको रहेछ। त्यहाँ चाहिँ मेसेन्जरमा 2-4 वर्ष अगाडि, 5-6 वर्ष अगाडिदेखिका मेसेज, कुनै कार्यक्रममा भेट भएको, टिकटकमा मेरोमा लाइभ हेरिराख्ने उयोहरूदेखि लिएर अनि कुनै कार्यक्रममा मलाई भेट्दाखेरि चाहिँ मेरो फोन नम्बर लिएर प्रिन्सले चाहिँ मलाई एकदम धेरै फलो गरेको। पछि म त्यो बिचमा चाहिँ म बिरामी हुँदाखेरि ऊ लाइभमा आएर चाहिँ थियो, अनि उसले मलाई चाहिँ हस्पिटल लगेको चाहिँ हो है। अनि फर्स्ट टाइम त हस्पिटल लग्ने सिलसिलामा चाहिँ ऊ र म क्लोज भएको होइन। अनि मैले त्यो पछाडि मैले कहिले पनि उसको नागरिकता पनि चेक पनि गरेन, तिम्रो नाम के हो भन्दाखेरि प्रिन्स हो भन्थ्यो। अनि टिकटकमा पनि प्रिन्स बाबु भनेरै थियो। अब प्रिन्स भनिसकेपछि उसले मलाई त टेक केयर गरिसकेपछि सब होइन, एउटा बिरामी स्थितिमा टेक केयर गरिसकेपछि मैले उसको नाम चाहिँ मायाले पिन्छु राखेको थिएँ। पछि उसले टिकटक आइडी पनि पिन्छु नै राखेको। अनि प्रिन्स चाहिँ उमेर पुगेको मान्छे, जम्मा मभन्दा 8-9 वर्ष मात्रै कान्छो मान्छे, उमेर पुगेको मान्छे होइन। योभन्दा अगाडि तिमीहरूको भाइ कहाँ थियो, के गरिरहेको थियो, त्यतिखेर तिम्रो भाइ थिएन, खोज्यौ होइन, खोज्यौ कि खोजेनौ? र प्रिन्स चाहिँ नाबालक होइन, उमेर पुगेको मान्छे, ऊ मलाई आफै खोज्दै आएको मान्छे, धेरै फलो गरेको मान्छे। अनि त्यो बिरामी भएर ऊ भइसकेपछि पछि अलिक ठिक भएपछि प्रिन्सले मलाई एकदमै धेरै फलो गरिसकेपछि अनि तँ बिना होइन एकदम धेरै फलो गरिसकेपछि चाहिँ म चाहिँ बाँच्नै सक्दिनँ यता त्यस्तै खालको हुन्छ नि केटाहरूले गर्ने, त्यस्तो अलिकति हत्कण्डा गरिसकेपछि मलाई एकदम दिक्क लागेर मैले पुलिसमै ल स्कुटीमा बस भनेर मैले पुलिसकैमा लिएर गएको हो कि प्रिन्सलाई, स्कुटीमा बस भने खोद म यहीँ बस्थेँ, यहाँ ठिमीको प्रहरीमा लगेको पनि हो मैले होइन। अब त्यति गरेपछि ऊ मलाई छोड्दै नछोड्ने होइन। अनि त्यस पछाडि चाहिँ अब अहिले प्रिन्स र मेरो भेटघाट जे होस् हाम्रो फ्रेन्डसिप चाहिँ करिब 3 वर्ष भयो। र मैले चाहिँ प्रिन्सलाई देखाएको 1 वर्ष जस्तो, 1 वर्ष पनि किन भन्दाखेरि चाहिँ मलाई एन्जाइटी भएको थियो। अनि मलाई मेरो जेठो सन्तानसँग कुरा भएको थियो, उसले त मसँग बस्छु भन्ने यस्तो कुरादेखि गरिसकेपछि अनि भेट्न नपाउँदाखेरि मलाई एन्जाइटी भएको रहेछ। अब एन्जाइटी भएर चाहिँ म त्यो घरमा छोरोलाई भेट्न भनेर गएको त्यो बेलामा चाहिँ अनि विभिन्न समाचार जस्ता पनि बनाए, फलानालाई कुटियो, त्यस्तो केही पनि होइन, म छोरो कसैलाई हात लगाएको पनि छैन, मुख लागेको पनि छैन। अनि भेट्न जाँदाखेरि चाहिँ त्यो मान्छे त्यहाँ नभइसकेपछि प्रिन्सलाई ढोका लगाइदेऊ भने, साँचो लगाइदेऊ भने मैले त्यति बेला नै हामी दुईजनालाई चाहिँ कस्टडीमा हालेको। त्यो बेलादेखि अब प्रिन्स र म झनै क्लोज भयौँ। अनि मैले देखाएकै हो कि त्यो चाहिँ देखाएकै हो होइन, कोही नभएर म एक्लो भइसकेपछि ल नि त भनेर मैले देखाएको हो कि त्यो चाहिँ 1 वर्ष भयो। अनि त्यहाँ पनि त्यो थाङ्ने भाइरल भनिने टोल बनाउने भन्ने त्यो 2-3 वटी 1.5 फुटेहरूदेखि लिएर 3-4 वटी के एकदमै खनिए होइन। अनि ए प्रिन्सको विरुद्धमा यसको सम्पत्ति खान आएको यो त्यो भनेर एकदमै उ गरे बारे भएर होइन। अनि त्यो त केही मतलब पनि भएन। अनि त्यस पछाडि हो कि अनि त्यो हिजो त्यो महिलाले दिदी भनेर त्यो महिला त्यसो भने होइन, प्रिन्ससँग त्योभन्दा मैले नागरिकता मैले उसँग फिजिकल्ली मैले उसँग लाइसेन्स पनि देखेको होइन, लाइसेन्स पनि उसको मोबाइलमा मात्रै थियो। प्रिन्ससँग नागरिकता पनि थिएन, नागरिकता खोइ भएको नागरिकता हरायो भन्थ्यो होइन। मैले कतिचोटि नागरिकता बनाउन जाऊ जाऊ, नागरिकता जस्तो चिज चाहिन्छ, कतिचोटि जाऊ नागरिकता बनाउन जाऊ, पासपोर्ट बनाउनु पर्छ भनेर कति भन्दा यहाँ चाहिँदैन चाहिँदैन भन्ने बनाउनै नगर्ने। अनि मैले 1 वर्ष जस्तो पनि भएको छैन, 5-6 महिना अगाडि अनि मैले आफै लिएर गएँ, उसको नागरिकता हराएको रहेछ तनहुँमा। अनि प्रतिलिपि निकाल्न गएको, अब त्यहाँ के खै के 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 पुगेन ओरेन आयो, एकदम रिसाएर आयो, बनाउँदैन नागरिकता भन्दै फेरि रिसाएर आयो। दोस्रो तेस्रो चोटि उसलाई मैले त्यहाँ पठाएर नागरिकता प्रतिलिपि निकालेर ल्यायो। नागरिकता प्रतिलिपि निकालिसकेपछि राष्ट्रिय परिचय पत्र बनाउने जिम्मा मेरो।
उहीँबाट जिल्लाबाट बनाउनु पर्ने, अब त्यहाँ एक्लै त्यही त हो, के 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 हुन्छ। अनि राष्ट्रिय परिचय पत्र काठमाडौँबाट मैले बनाइदिएँ र पासपोर्ट पनि मैले यहीँबाट बनाइदिएँ। तिमी हो अथवा तिमीहरूको परिवारै भए पनि मलाई केही फरक पर्दैन कि। मैले तिमीहरूको परिवार कसैलाई मैले खोज्न गएको होइन, उसको सम्पत्ति खाएको होइन, केही होइन, होइन। अनि लग्न पर्छ, लग्न छ भने लग न, कन्भिन्स गर, लग फकाऊ। म त कोही बिना मर्ने मान्छे होइन नि त। हेर्नु अहिले यस्तो दशा आइलाग्दाखेरि त मरेको बाँचेर देखाउनु परेको छ भने मैले समाजमा बाँचेर देखाउनु पर्छ क्या। म जस्ता लाखौँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, मैले समाजमा बाँचेर देखाउनुपर्छ होइन। त्यही भएको भएर तिमीहरूको भाइ हो, छोरा हो, आफन्त हो, जो जो हो, कन्भिन्स गर, फकाउ, लिएर जाऊ। इभन ऊ केटाकेटी होइन है, 40 वर्ष हाराहारी भयो होला होइन को मान्छे, ल नागरिकता अनुसार होइन। अनि केटाकेटी होइन, यहाँ मलाई चाहिँ यसरी आएर धम्की दिने ओर्ने। अनि हेर्नु त त्यत्रो गरेको। अनि अहिले उसको मैले कला, मैले पहिला नै उसको स्वर एकदम राम्रो छ थाहा थियो होइन। हामी चाहिँ काहीँ लाइभ म्युजिकमा जाँदा ओर्दा गाउने नाच्ने गर्छ उसले, मलाई उसको कला थाहा छ नि त, उसले गाउन सक्छ भन्ने छ कि। मैले पहिलादेखि कति नै गीत गाउँ भन्दाखेरि ऊ गरेको थिएन। अहिले मैले आफू उसको क्षमता थाहा पाएर मैले लेखेँ, आफै कम्पोज गरेर मैले गीत रेकर्ड गराइदिएको छु। गीत कति राम्रो बनेको छ। अहिले चाहिँ अब युट्युबमा अलिकति भिडियो बनेको छैन, अब युट्युबमा बिस्तारै भिडियो बनाएर हामीले हाल्नेछौँ। अहिले यहाँ धेरैले सपोर्ट गर्नुभएको छ, अझै सपोर्ट गरिदिनु होला टिकटकमा। अनि मान्छेहरूलाई कति जेलस हुन्छ है, मान्छेलाई उसको पनि थियो होला नि दुःखमा साथ दिने ऊ गर्ने कोही आफ्ना परिवार यताउति उसका पनि केही थियो होला इच्छा, कोही पनि छैन, थिएन आजसम्म। अहिले उसले राम्रो गर्दै ऊ पनि गाडी चढेर हिँड्ने भयो, मसँग गीत रेकर्ड गरायो, व्यापार गरिरहेको छ, अनि जेलस भयो होइन। यस्ता कुराहरू उठिसकेपछि भन्नुपर्छ कि पब्लिकमा, साँच्चीकै भोलि यताउति केही भयो भने होइन, ए अहिले यति भनिरहेको त रेकर्ड भएर बसिरहेको छ, मिनाले यो भनेको थियो भन्ने पनि हुन्छ नि, भन्नु त पर्छ। हेर्नु उनीहरूको परिवारमा, उनीहरूको छरछिमेकमा, आफन्तमा यस्ता कुरा चल्दो रहेछ नि त। मैले कसैको तिमीहरूको छोराहरू, तिमीहरूको छोरा, तिमीहरूको आफन्त, तिमीहरूको छिमेकी कसैलाई मैले फकाएर ल्याएको होइन, केही पनि होइन, ऊ आफ्नो तरिकाले आएको। मैले अझै पनि भन्छु जाऊ तिम्रो, फेरि उसले आफ्नो कसै आफ्नो परिवारको बारेमा मलाई केही भनेको छैन, कति सोद्धा पनि उसले भन्दै रिसाउँछ। अब उसलाई रिसाउने झगडा गर्ने भन्दा अथवा चुप लाग्नु पऱ्यो नि त होइन। कति सोध्छु उसले केही भन्दै भन्दैन। अब नागरिकता नै हराएर प्रतिलिपि निकाल्नुपर्ने स्थिति रहेमा निकालिदिएँ। अनि राष्ट्रिय परिचय पत्र, पासपोर्टदेखि लिएर सबै थोक होइन। अनि म यति इन्करेज गर्छु मान्छेलाई, यति सपोर्ट गर्छु। अब अहिले उसले गीतहरू निकाल्यो, कलाकार हुन आँट्यो होइन। अनि मान्छेलाई अब आफन्तले खोज्न थाल्यो उसलाई होइन, गरी खाएको गाह्रो भयो नि त। यस्तो हुन्छ के, दुःखमा चाहिँ कोही हुँदैन। अलिकति माथि चढ्दै गरेको देखिसकेपछि गाडीहरू चढेको देखे ए टन्नै पैसा कमाएछ भन्ने छ मान्छेलाई। आफ्नो दुःख, आफ्नो सङ्घर्ष, आफ्नो कति होइन, कति त आफूसँग छ नि त। तिमीहरूलाई अब आँखा बल्न थाल्यो। मैले कसैलाई पनि चिन्दिनँ है, मैले उसलाई बाहेक कसैलाई पनि चिन्दिनँ। कहिले कहिले उसको लाइफमा कहिले को को आफन्त अनि गाउँले साथीहरू चाहिँ दाईहरू चाहिँ आउनुभएको हुन्छ। हिजो पनि आउनुभएको थियो एक दाई होइन, उहाँले चाहिँ गीत गाउनको लागि मेला महोत्सवको लागि कुरा गर्दै हुनुहुन्थ्यो होइन। उसका थोरै लिमिट साथी दाईहरू हुनुहुन्छ, कुरा भइरहेको हुन्छ कि उसको। तर मैले मेरो आफन्त भनेर चाहिँ मसँग चाहिँ कोही आउनुभएको छैन होइन। अनि मान्छेलाई एकदमै धेरै है, हिजो उसलाई दुःख हुँदाखेरि उही कहाँ थियो होला, के थियो होला, कसरी खोजी उ गर्यो नदेखिँदाखेरि अहिले देखेर मिडियामा आयो, भाइरल भयो नि प्रिन्स होइन। एक वर्षदेखि त प्रिन्स भाइरल छ, गरे खाएको छ, ड्राइभ गरेको छ, गीत गाएको छ, नाचेको, भाइरल भएको छ। अब तिमीहरूलाई तिमीहरूको छिमेकी भाइ चाहियो होइन त, छिमेकी नै भाइ हो ल आओ अब भाला लिएर। नकचरा नकचरी हुन्छ नि यार यो समाजमा मान्छेहरू, जिन्दगी पनि पाएकै हुन्छ।
यो मनोज गजुरेलले त्यो आफ्नो छोरालाई आमाको विरुद्ध लड्न सिकाएको देखेर र आमालाई बाउलाई भनेर, आमालाई के अरे चाहिँ नौटङ्की भनेर, आमालाई चाहिँ फुस्कट भनेर गीत गाउन लाएको देखेर ए आमा यति संस्कार सिकाउने स्टेजमा गएर दुनियाँ नेपालीलाई संस्कार सिकाउने त्यो बाउ अनि छोराले चाहिँ के संस्कार सिकाएको रहेछ त्यो? आफ्नो जन्मदिने आमा, आफ्नो कोख फुटाएर जन्मको आमा, त्यो जन्मको ऋण र त्यो कोखको ऋण त त्यो छोराले तिर्नुपर्छ होला त। अनि बोलेर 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 त्यो आमालाई तथा नाम भनेर त्यो सम्पत्तिका लागि छि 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 कति साह्रो फोहोरी चाहिँ संस्कारमा हुर्केको रहेछ हौ। त्यो यस्तो फोहोरी संस्कार नेपाली जनतालाई नसिकाऊ है, यहाँका सबै छोराछोरीले सिक्छन्। गजुरेल बा, यो गजुरेल बालाई आफ्नो छोरालाई अलिकति टुङ्गोले बोल्न सिकाऊ, तिम्रै हातमा छ त अहिले त। अचम्म छाडा आमालाई बाउलाई भनेर गीत गाउन लाएको छ।
अनि ऊ चाहिँ गतिलो अरे सबैतिरबाट, सबैले उसको चाहिँ होइन यो गजुरेलको चाकरी गर्ने र चाप्लुसी गर्नेहरूलाई देखेर मलाई त साँच्चीकै बोल्न मन लागेको के। कति चाकरी गर्न सकेका, ऊ राम्रो छ गतिलो छ भन्दैमा उसको चाकरी गरेको गरे, उसले जति गल्ती गरे पनि उसको चाकरी गर्नुपर्छ। अनि मिनाले चाहिँ के मरिदिनु पर्थ्यो यो समाजका लागि, गजुरेलका लागि, कि तडपी तडपी रोएर आँसु देखाउँदै बस्नु पर्थ्यो? अनि उसले चाहिँ आफूलाई मन परेको साथीसँग बसेर खुसी भएर हाँसेर जिन्दगी जिएको हेर्न सक्दैन? छोराछोरीले पनि हेर्न नसक्ने, बुढोले पनि हेर्न नसक्ने, समाजले त हेर्न सक्ने कुरै भएन है। यतिका बुझ्ने भएका अरे आमामामा छाडाहरू फुस्कट अरे। म त त्यो के अरे चाहिँ गजुरेलका चाकरी गर्ने र चाप्लुसी गर्नेहरूलाई चाहिँ महाफुस्कट भन्न चाहन्छु। महाफुस्कटहरू हुन् तिनीहरू सबै, जसले गजुरेलको चाकरी गरिरहेछन् नि, त्यो फुस्कट हुन्छ हो बिचरा। अनि आफ्नो घर परिवार हेर त, हिजो थपक्क अर्काकी स्वास्नी लिएर आयो, डिभोर्स भएको 2 दिन नभएको अर्काकी स्वास्नी ल्याउन ठिक्क पारेको रहेछ र पो त त्यो डिभोर्स हुने वातावरण बनायो त गजुरेलले। फुस्कट त उसले बनाएको हो नि त, त्यही गजुरेलले गर्दा फुस्कट भएको हो त्यो। त्यतिकै फुस्कट हुन्छन् छोरी मान्छे, त्यत्रो वर्ष छोराछोरी जन्माएर सम्पत्ति कमाएर घर जोडेर सँगै बसेका मान्छे त्यतिकै फुस्कट हुन्छन्। छाडाहरू त्यसको चाकरी गरेर त्यो मिनालाई बाउलाई फुस्कट भन्दै हिँड्नेहरू चाहिँ महाफुस्कट हुन्। म त सिधै त्यही भन्न चाहन्छु। यो मनोजको।
मेरा सबैजसो कुरा भनाइ ठिक हुन्छ, सब ठिक हुन्छन् क्या। मेरो लागि त मैले सबै कुरा सबै चिज 100% नै ठिक लागेरै बोल्या हुन्छु, भन्या हुन्छु। र तपाईँहरू पनि सबै कुनै न कुनै कुरामा यो चाहिँ ठिक, यो चाहिँ ठिक, यो चाहिँ ठिक भनेर एक एकजनाले त भनिरहनु भएको हुन्छ नि होइन। सबै भिडियोहरूमा धेरैजनाले सहमति जनाए पनि यो चाहिँ कुरा ठिक हो है, अरू जे भए पनि यो चाहिँ ठिक हो, यो चाहिँ माने, ल एउटा चाहिँ कुरा सही बोलिन् भनेर महिलाले पनि पुरुषले पनि त्यस्तो लेखिरहनु भएको हुन्छ। यसको अर्थ त म सही रहेछु, मैले सही सही कुरा सही सत्य कुरा बोल्दो रहेछु नि त, लजिकल्ली तर्कसङ्गत रूपले मैले सही कुरा बोल्दिरहेछु नि त। धेरै कुरामा कसैलाई कुन कुरा मनपर्छ, कसैलाई कुन कुरा मनपर्छ, कसैलाई कुन कुरा मनपर्छ भन्दाखेरि सही त बोल्दो रहेछु नि त मैले होइन। एउटा तपाईँलाई एउटा सही लाग्यो भने मैले बोलेका सबै कुरा सही हुन्, किनकि मलाई जे सही लाग्छ मैले त्यही मात्रै बोल्छु कि, मलाई जे सही लाग्छ त्यही मात्रै बोल्छु, जे सही लाग्छ त्यही मात्रै गरेको हुन्छु कि मैले। त्यही भएको भएर मैले मेरा सबै कुरा सही नै हुन्, मेरा विचार भनाइहरू मेरा सही सबै सत्य नै हुन् कि, तपाईँहरूले मान्नै पर्छ क्या, बुझ्नु भएन, मान्नै पर्छ। मिना ढकालमा केही चाहिँ दम छ, त्यही मिना ढकालमा केही दम भएर न हो चाहिँ न चिन्नु नजान्नुका मान्छेहरू दुश्मन भएर पछि लागेका होइन। मेरा चाहिँ मित्र भन्दा शुभचिन्तक भन्दा शत्रु देश ती गलत भन्ने सबै मेरा एक एक भिडियो हेरेर मलाई गलत भन्ने पनि शुभचिन्तकै हुन् के। एउटा आइमाई रहेछ अमेरिकामा है, अब आइमाई रहेछ अमेरिकामा, त्यो आइमाईले मेरा हरेक भिडियो हेर्दिरहेछ अनि हरेक त्यसका उसका कतिपय कुराहरू चाहिँ मेरै बारेमा भिडियो बनाएकी छे। अनि त्यो मात्रै होइन, अहिले मेरो जुन त्यो मसँग सम्बन्धित मेरो घरको मान्छेको जहाँ जहाँ भिडियो हालेको हुन्छ त्यो आइमाईले त्यहाँ गएर नि कमेन्ट गरिरही हुन्छ अमेरिका जस्तो देशमा बसेर भनिसकेपछि ऊ हेर्नु कति धेरै ठुलो शुभचिन्तक, म र मेरो सन्तान र मेरो कति ठुलो शुभचिन्तक, सबै भिडियो हेर्ने, इभन इन्टरभ्यू पनि हेर्ने है, अन्तर्वार्ता नि हेर्ने, यत्रो एक अहिलेको त यो एकै एक घन्टाको इन्टरभ्यू छ त बिना सो त्यो गरेर हेर्नु होला है, उसले हेरेकी छ त्यो। अन्त एक घन्टा लाएर इन्टरभ्यू पनि हेर्ने, अमेरिका जस्तो देशमा बसेर बेकामै भएर त होला कि के हो इम्पोर्टेन्ट दिएको, बेकामै भएर हो कि मलाई इम्पोर्टेन्ट दिएको होला, कामसाम छोडी छोडी मेरो पछि लाग्नलाई होइन। भनेपछि तीभन्दा ठुलो शुभचिन्तक केही पनि हुँदैन कि घन्टौँ लाएर इन्टरभ्यू हेर्ने, घन्टौँ लागेर उसको विरुद्धमा भिडियो बनाउने, घन्टौँ लाएर उसँग सम्बन्धित पक्षको मा गएर मेरा विरुद्धमा कमेन्ट गर्ने भनिसकेपछि ऊ कति ठुलो शुभचिन्तक ल भन्नुहोस् त। ती सबै शुभचिन्तक हुन् के, तिनीहरूले चाहिँ गलत नगरोस् भनेर चाहिँ मलाई चाहिँ एउटा ऊ बाटो देखाइदिइरहेका हुन्छन् होइन। त्यही भएको भएर मिना ढकाल गलत छैन कि, मिना ढकालले बोलेका केही पनि कुरा गलत हुँदैन। अनि त्योसँग अर्को एउटा आइमाई रहेछ है, आइमाई हो कि केटी हो, आइमाई भनेको अलिकति हामी जस्तो उमेरको, केटी भनेको चाहिँ अलिक भर्खरको। अनि त्यसले पनि घन्टौँ इन्टरभ्यूमा यसो भनेको रहेछ, त्यस्तो होइन लेखेकी रहेछ क्या। हेर्नु त, मिना ढकाल गलत छैन के, त्यो भएको यति धेरै दुश्मन बनेका हुन्, यति धेरै दुश्मन कमिएको के कारण भन्दाखेरि मिना ढकाल सही, I am the best one and only Mina Dhakal भएर यति धेरै दुश्मन बनेका हुन् के, हो कि भन्नुहोस् त? हो क्या, हो, एग्री हुनैपर्छ। यो समाजले मिना ढकालको विचारमा सहमत हुनैपर्छ क्या, हुनैपर्छ, ग्यारेन्टी दिन्छु हुनैपर्छ, समाज परिवर्तन हुनैपर्छ। यसै गरी